तेस्रो पटक आईसीसी टी20 विश्वकपमा पुग्ने लक्ष्यसहित नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले ओमनमा तयारी गरिरहेको छ। नेपालले त्यहाँ यही असोज 22 गतेदेखि सुरु हुने विश्वकप छनौट प्रतियोगितामा भाग लिँदैछ। यसपटक नेपाल समूह बीमा रहेको छ, जहाँ उसको सामना कुवेत र जापानसँग हुने तय भएको छ। नेपालले 8 अक्टोबरमा कुवेत र 10 अक्टोबरमा जापान विरुद्ध समूह चरणका खेलहरू खेल्नेछ। दुईटै खेल जितेर सुपर सिक्स चरणमा प्रवेश गर्नु नेपालको पहिलो लक्ष्य हुनेछ। हामी आजको भिडियोमा ICC T20 World Cup Asia तथा इस्ट एसिया प्यासिफिक क्वालिफायरको समूह चरणमा नेपालको प्रतिस्पर्धी रहेका दुई टिम कुवेत र जापानको हालको लय तथा यस प्रतियोगितामा नेपालको सम्भावना र चुनौतीको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। यस प्रतियोगितामा नेपालले समूह चरण सहजै पार गर्ने अपेक्षा गरे पनि उसका प्रतिद्वन्द्वी कुवेत र जापान अचेल कमजोर टिम भने होइनन्। पछिल्ला वर्षहरूमा दुवै टोलीले आक्रामक खेल प्रदर्शन गर्दै चकित पार्ने नतिजा निकालिरहेका छन्। विशेष गरी कुवेतले पछिल्लो समय निरन्तर सुधार देखाएको छ। पहिलोपटक विश्वकपमा पुग्ने सपना बोकेको कुवेतले हालैको वार्म अप खेलमा आयोजक ओमन र कतारलाई हराउँदै बलियो सन्देश पठाइसकेको छ। यसले नेपालका लागि समूह चरणमा कुनै पनि खेल हल्का हुने छैन भन्ने स्पष्ट सङ्केत दिएको छ। इतिहास हेर्दा नेपाल र कुवेतबीच अहिलेसम्म 3 पटक टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल भइसकेको छ। तीमध्ये 2 खेल नेपालले जितेको छ भने एक खेलमा कुवेत विजयी भएको थियो। सन् 2019 को विश्वकप छनौटमा पहिलो पटक दुवै टिम आम्ने सामने भएका थिए। त्यसबेला कप्तान पारस खड्काको शानदार 68 रनको पारीमा नेपालले कुवेतलाई 7 विकेटले पराजित गरेको थियो। दोस्रो भेट गत अप्रिलमा हङकङमा भएको थियो, जहाँ कुशल भुर्तेलको 81 रनको दमदार पारीमा नेपालले 6 विकेटले जित निकाल्यो। तर त्यही श्रृङ्खलाको फाइनलमा कुवेतले नेपाललाई 3 रनले हराउँदै बदला लिएको थियो। उक्त हार अहिले पनि नेपाली टिमका लागि प्रेरणाको विषय बनेको छ र यसपटक नेपालले त्यो हारको बदला लिने लक्ष्य बनाएको छ। कुवेतले यसपटक अनुभवी टोली घोषणा गरेको छ। कप्तान मोहम्मद असलमको नेतृत्वमा रबिजा सान्दारुवाना, क्लिन्टो एन्टो, मित भावसार, सिराज खान, यासिन पटेल र बिलाल ताहिर जस्ता खेलाडी टोलीमा छन्। आईसीसी टी20 वरीयतामा कुवेत 23औं स्थानमा रहेको छ भने नेपाल 18औं स्थानमा छ। वरीयता हेर्दा नेपाल बलियो देखिए पनि वर्तमान फर्ममा कुवेतलाई हल्का लिनु नेपालका लागि जोखिमपूर्ण हुन सक्छ। यस प्रतियोगितामा नेपालको अर्को प्रतिद्वन्द्वी जापान रहेको छ। टी20 वरीयताको 44औं स्थानमा रहेको जापानले पछिल्लो समय अप्रत्याशित सुधार गरेको छ। जापानले विश्वकप छनौटको लागि केन्डेल काडोवाकी फ्लेमिङको कप्तानीमा टोली घोषणा गरेको छ। फ्लेमिङ हाल जापानी क्रिकेटका उदाउँदा तारा हुन्। उनले 39 टी20 खेलमा 10 अर्धशतक र 2 शतकसहित 1500 भन्दा बढी रन बनाइसकेका छन्। उनको तीव्र रन गति उल्लेखनीय छ। फ्लेमिङ टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 25 इनिङ्समै 1000 रन पुरा गर्ने विश्वकै तेस्रो छिटो ब्याटर बनेका छन्। जापानको टोलीमा केही भारतीय र पाकिस्तानी मूलका खेलाडी पनि छन्, जसले टिममा अन्तर्राष्ट्रिय अनुभव थपेका छन्। जापानले गत वर्ष पूर्वी एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्दै चीन र कोरियालाई हराएको थियो। यसले देखाउँछ कि जापान क्रिकेटको उदयमान शक्ति बन्दै गएको छ। नेपाल र जापान बीच अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय टी20 खेल भएको छैन। त्यसैले यो पहिलो भिडन्त हुनेछ। यस ऐतिहासिक भेटमा दुवै टिमले जित निकाल्दै नयाँ अध्याय सुरु गर्ने प्रयास गर्नेछन्। नेपालका लागि दुवै खेल सजिलो भने हुने छैनन्। क्रिकेट अनिश्चयको खेल हो, जहाँ कुनै पनि म्याचको नतिजा पूर्वानुमान गर्न सकिँदैन। त्यसैले नेपालले अनुशासित, संयमित र रणनीतिक खेल प्रस्तुत गर्नुपर्नेछ। नेपालका खेलाडीहरूले पछिल्लो समयमा राम्रो लय पाएका छन्। कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र सन्दीप लामिछाने जस्ता खेलाडी उत्कृष्ट फर्ममा रहेका छन्। विशेष गरी ऐरी र भुर्तेलको अलराउन्ड प्रदर्शनले नेपाललाई बलियो बनाएको छ। साथै प्रतिबन्ध फुकुवापछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका पावर हिटर आदिल आलम तथा वेस्ट इन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका खेलाडी नै टिममा भएकाले टिम बलियो देखिन्छ। साथै वेस्ट इन्डिजसँगको ऐतिहासिक जितका साथै अभ्यास खेलमा ओमनमाथिको जितले पनि नेपाली टिम मजबुत रहेको प्रश्न पार्दछ। ओमनमा हुने यो छनौट प्रतियोगिताबाट 3 टिम मात्र विश्वकप 2026 का लागि छनौट हुनेछन्, जुन भारत र श्रीलङ्कामा आयोजना हुनेछ। नेपालले सन् 2014 र 2024मा टी20 विश्वकप खेलिसकेको छ, तर दुवै पटक समूह चरणमै बाहिरिएको थियो। यसपटक तेस्रो पटक विश्वकपमा पुग्ने मात्र होइन, उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित टिम मैदानमा उत्रँदैछ। समूह बीको पहिलो चरण सहज पार गर्न नेपालले आफ्नो बल, अनुभव र आत्मविश्वासलाई निरन्तरता दिनुपर्नेछ। कुवेत र जापान दुवै आक्रामक शैलीमा खेल्ने टिम हुन्, त्यसैले नेपालले ब्याटिङ र बलिङ दुवैमा सन्तुलित रणनीति अपनाउनु पर्ने हुन्छ। विशेष गरी टस र पावर प्लेका ओभरमा नियन्त्रण राख्न सके नेपाल सुपर सिक्समा सहजै पुग्नेछ। नेपाली समर्थकहरूले टिममाथि ठूलो अपेक्षा राखेका छन्। अघिल्ला महिनाहरूमा वेस्ट इन्डिज र हङकङ विरुद्धको प्रदर्शनले नेपालले उच्च स्तरमा प्रतिस्पर्धा गर्न सक्ने प्रमाण।
मारिदिएको छ। यदि नेपालले वर्तमान लय कायम राख्न सक्यो भने यो छनौट उसकै लागि ऐतिहासिक बन्न सक्नेछ। यसरी हेर्दा नेपाल बलियो टिम हो, तर प्रतिस्पर्धा पनि कम छैन। कुवेत र जापानले देखाएको सुधार र आत्मविश्वासले समूह बीलाई निकै रोचक बनाएको छ। अब प्रश्न यही हो कि के नेपालले आफ्नो लक्ष्य पूरा गर्दै तेस्रो पटक विश्वकपमा स्थान पूरा गर्न सक्ला? त्यसको उत्तर आउनेछ ओमनको मैदानमा, जहाँ प्रत्येक बल र प्रत्येक रन निर्णायक हुनेछन्। तपाईलाई के लाग्छ, के नेपालले समूह चरण पार गर्दै सुपर सिक्समा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।